छ कि आकाशहरू बादल कस्तो धेरै बादल लागेको यस्तो छ साथीहरू, जाडो जाडो छ। मैले चाहिँ तरकारी पनि यतिको बनाएँ,
हुत्तेन थासु हो।
अब म थुक्पा लाउँछु।
छोरी कस्तो छ टेस्ट? अनि उता दुईजना भाइ।
हेलो एभ्रिवान, गुड मर्निङ, सेवारो, नमस्ते। फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ तपाईहरूलाई। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै म पनि सन्चै छु। अनि फेरि पनि मैले भिडियो लगाइसकेको छु साथीहरू। मैले चाहिँ खाना बसाइसकेँ, अब म तरकारी टिप्नु जान्छु। जरिङ्गोको तरकारी खाने आज चाहिँ। हामीले चाहिँ खाएको थियौँ न, आज चाहिँ खानु पर्यो। जरेको छ कि आकाशहरू बादल कस्तो धेरै बादल लागेको यस्तो छ साथीहरू, जाडो जाडो छ। यो चाहिँ मैले अस्ति फुल रोपेको यस्तो भइरहेछ चाहिँ। अब जरिङ्गोको तरकारी खाने आज टिपेर ल्याउँछु। हाम्रोमा त तितेबी पनि टन्नै छ बोट। अब फल्नु अस्ति हिउँदोमा फलेको चाहिँ मिठो हुँदैन रहेछ, त्यति मिठो लागेन। अब चाहिँ बर्खामा चाहिँ टन्नै फल्छ, त्यो चाहिँ मिठो हुन्छ, त्यही भएर बर्खाको चाहिँ खाने। यस्तो हुँदो रहेछ। हेर्नु त, यस्तो तरकारी तपाईँहरूले खानुहुन्छ कि खानुहुन्न? यसको योलाई भन्छ जरिङ्गो, जरिङ्गो भन्थ्यो कि के पो भन्थ्यो, त्यही भन्थ्यो जस्तो लाग्यो। आज चाहिँ हामी पनि तरकारी खाने, यसको कस्तो हुन्छ हेर्दै गर्नुहोला। आज फर्स्टचोटि खाइँदैछ, कस्तो हुँदो रहेछ है जरिङ्गोको तरकारी। यति नै मात्रै हो कि ल, यस्तो छ जरिङ्गोको तरकारी खानु। यहाँ चाहिँ हाम्रोमा यसलाई भन्छ पातले सिस्नो। पातले सिस्नो पनि छ, हामी पातले सिस्नो पनि खान्छौँ कहिले कहिले। यहाँ छ, यहाँ परतिर पनि छ बोट, हामीलाई 2-3 छाक त हुन्छ। अब म चाहिँ यो सिन्कीको तिउन बनाउँछु, सिन्कीको रस हालेको तिउन पकाउँछु। यहाँ छ रस हालेको तिउन बनाउँछु। सिन्की यस्तो छ हौ साथीहरू, सिन्कीको झोल लगाएको खाने। होला म हान्छु, तँलाई पनि हाल्छु। अनुष्का, होइन तँलाई होमवर्क गर्नु लगाएको होइन मैले। अब तरकारी काट्नु लागेँ आलुको।
मैले आलु पनि काटिसकेँ, अब तरकारी बनाउँछु। मैले सिन्की पनि उमालिसकेँ, अब तरकारी बनाउँछु। मैले चाहिँ तरकारी पनि यत्तिको बनाएँ। अब सबै पाक्यो, अब खाना खाने अनि नानीहरूलाई स्कुल पठाउँछु। खाना दिएर राखेको छु छोरीहरू भाइहरू सबैलाई। अनि यता चाहिँ मेरो बुढो पनि खाँदै हुनुहुन्छ खाना।
अझ के
जरिङ्गो।
जरिङ्गो यो एकदम मिठो हुने रहेछ। फर्स्ट टेस्ट लाइफमा मिठो खालको हुने रहेछ जरिङ्गो। यस
यहाँ चाहिँ मेरो लागि पस्केको छु खाना। यता चाहिँ सिन्कीको रस तरकारी। अब म
छिटो
आज चाहिँ घाम लाग्यो, अब हामी धान सुकाउँछौँ आज चाहिँ।
Bye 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 bye.
त्यो तल्लोपट्टिको चाहिँ निकालेको कि माथिल्लोपट्टिको?
तल्लोपट्टिको
ट्र्याक सुट लगाएर गयो न, अब भोलि फेरि ड्रेस लगाउनुपर्छ, त्यही भएर अब यो लुगा धुनु आँटेको। घाँस काट्नु जानुभएको थियो? हामी चाहिँ सबै घरको काम सकाएर यसो डाँडातिर जाँदैछौँ, बुढाबुढी हावा खानु घुम्नलाई।
डाँडा घुम्नलाई हिँडेको,
हामी किन आएको डाँडामा?
यसो गाउँघर हेर्नलाई। पर हाम्रो गाउँ देखिन्छ नि यहाँदेखि। यसो गाउँ हेऱ्यो भने मन फ्रेस हुन्छ, मुड अफ भएको पनि एकदम फ्रेस भइन्छ। वारिपारि हेऱ्यो ससुराली देखिन्छ, त्यस्तै छ। पारी हेऱ्यो हाङपाङ छिन्ताङ राम्रो छ नि, ठाउँ राम्रो छ, तर अलिकति वेदर काम नदिने छ, त्यस्तै हो। देखि नै
हाम्रो गाउँ देखिँदो रहेछ।
राम्रो देखिँदैन होला,
राम्रै देखिँदैन, बादलले केही पनि देखिँदैन।
राम्रो नदेखि होला।
हाम्रो गाउँ त यस्तो पो रहेछ हौ। बुढोले हेरौँ न, मलाई यहाँ रिस उठाएर हैरान पार्यो। अर र पर कुदाएको छ कुदाएको छ,
अरार पर है,
कति रिस उठाएको। डाँडा जाउँ है भन्नुहुन्छ, फेरि डाँडादेखि लु घर जाउँ है भन्छ। यति रिस उठिरहेछ कि डाँडा आएर के गर्यो?
घरमा सुतिरहेको थियो कि त्यही भएर के उठाएर ल्याए। च्याक्नी कोही थोरै हानिदिएको काम छैन।
जाउँ डाँडामा, म दामी गीत गाउँछु, भिडियो बनाउनु पर्छ अरे। छैन, डाँडा आएपछि फेरि घर जाउँ अरे।
पानी पर्यो साथीहरू, बुढी कुद्दैछ अगाडि अगाडि, बुढी कुद्दैछ, हामी पनि कुद्दैछौँ। हुतेन थासु हो खम्बासारीको।
पानी बसिराखेको छौँ। अनि यहाँ चाहिँ हामी कोपीसँग आज चाउमिन बनाएर खाने, थुक्पा यहाँ बफ्याउनु पर्नेछ। अनि त्यहाँदेखि चाउमिन पकाइन्छ। अब केही छैन त्यस्तो हाल्ने चिजहरू त,
यति पुग्ला।
अलिक धेरै काट्नु कति पनि हुँदैन त्यति त। मेरो बुढोको काटा स्टाइल चाहिँ यस्तो छ।
यो छिटो र छरितोमा हो यस्तो।
दिँदैछ त खोर्सानी काट्दै हुनुहुन्छ। अब यो खोर्सानी लगाउने।
कुकिङ बुढी छे। हाम्रो चाहिँ यता चारो पकाउने ठाउँ हो यो चाहिँ, दाउरा यहाँ छ। अलिक नराम्रो देख्न सकिन्छ होइन, तर पनि ठिक छ। छ्यापी अनि प्याजको पत्ता हालेर चाहिँ भुट्दैछ बडीले। यहाँ चाहिँ बडे।
यतिको बनाएँ, अब म थुक्पा लाउँछु। यस्तो चाहिँ भयो साथीहरू, हामीले चाहिँ यस्तै खान्छौँ, खासै केही पनि छैन लाउने। यस्तो भयो हाम्रो थुक्पा चाहिँ, यस्तै छ हौ। बनाइ खानु आउँदैन खासै, यसो मिन्जो बनायो खायो, यस्तै छ। अब हामी खाने।
ल हामी चाहिँ चिकन चाउमिन खाँदैछौँ। चिकन चाउमिन अरे बडीले बनाएको, तर सादा सादा चाउमिन हो। हुन चाहिँ यस्तो छ, कहिलेकाहीँ खान मन गर्छ, त्यसैको कारणले गर्दाखेरि बनाएर खाया हो। अनि माथि चाहिँ हाम्रो मिस अनि सरहरू, मिस सरहरू बसेका छन्। डन सबै घरको डनहरू यिनीहरू। यस्तो छ है गाइजहरू। कस्तो छ भाइ बहिनीहरू? दुईजना छोरी कस्तो छ टेस्ट? अनि उता दुईजना भाइ मिठो छ? वाउ, बढी टेस्ट ल्याऊ तिमी, कस्तो छ?
मिठो छ नि, मैले बनाएको।
तिमीले बनाएको मिठै हुन्छ होइन भन्ने गरेकी चाहिँ मैले बनाएको मिठै हुन्छ अरे। खाइदिउँ न त मिठै छ भन्ने भनाइ हो मेरो पनि।
आज चाहिँ हाम्रो यही हो बेलुकाको खाना।
खाना के अरे?
खाना।
यही हो खाना। ल
अनि हामी चाहिँ खोर्सानी पनि
धेरै वर्ष अगाडि तल रामदलीमा खाएको जस्तो लाग्यो मलाई।
ल ल साथीहरू, हामीले चाहिँ चाउमिन बनाएको खायौँ ल।
ल ल हेर।
ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ चाउमिन पनि, नानीहरूले पनि खाइसक्यौँ, सबैले खाइसक्यौँ। अनि भाँडा पनि खाली भयो। अनि आजलाई भिडियो यति नै साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट, सेयर, लाइक पनि गरिदिनु होला। बाई साथीहरू।